हेलो नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ सुम्निमा राईनी युट्युब च्यानलमा। र आज चाहिँ हामी भोजपुर निक्लिँदैछौँ। आज भोजपुर निक्लेर भोलि चाहिँ काठमाडौँ जानेछौँ, भोलि बिहानकै गाडीमा। र मैले चाहिँ आज बिहानै 3-4 बजी उठेर सबै सामानहरू प्याक गरेँ। अनि सामान प्याक गरेँ, भित्र सबै सामानहरू, बाहिरको सामानहरू सबै घरहरू चाहिँ हामीले चाबी लगाइसक्यौँ। र मम्मी र बुनु चाहिँ तल गाडी भएकोमा गइसक्यो, अलिक ढिलो हुन्छ भनेर। अनि बिहानै म र भाइले चाहिँ 5 बजी सामान चाहिँ आधी चाहिँ पुरा राख्यौँ तल गाडी आउने ठाउँमा। अनि अहिले चाहिँ अलिअलि सामान छ। अनि मम्मी चाहिँ गइसक्नुभयो, एउटा जेप्रा बोकेर, मम्मीको मात्रै लुगाहरू बोकेर। अनि बुनु पनि गइसक्यो। अब म र भाइ चाहिँ जान्छौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले, के कस्तो हुन्छ। यहाँ तल गाडी चाहिँ आइसक्यो होला, अनि फोन गर्नुभएको थियो अहिले भर्खरै। अब चाहिँ हामी जान्छौँ। अनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु, एकदमै एकदम धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि यत्रोजना गएर कता के हो, कसरी बस्छ कसरी खान्छ भनेर चिन्ता नमान्नु होला सबैजनाले भन्न चाहन्छु। अनि अब बिस्तारै गर्दै जानुपर्छ नि त होइन, अब भाइ बहिनी पर्छ भने त्यही त हो, पढाउनु जाँदैछु म चाहिँ। अनि एकदमै चिसो के घाँटी दुखेर एकदमै बिमार छु। अनि टाउकोमा चाहिँ यो बाँधिरहेको छु यसरी, अनि सल पनि घाँटीमा। अब चाहिँ हामी जान्छौँ। ल भिडियो हेर्दै गर्नु होला सबैजनाले। घाम पनि हल्का हल्का मात्रै छ आज चाहिँ।
जाउँ।
भाइ नमस्ते खोइ भन्नु, नमस्ते गरिहाल्नु।
नमस्ते, भोलि हामी त्यही काठमाडौँ जानेछौँ।
अनि ल ल ल, यहाँ भाइले चाहिँ यो जेप्रा बोक्छ।
घाँटी दुखेर मेरो।
अनि हामीले चाहिँ चाबीहरू सबै लगाएको छौँ। यहाँ बाहिरको सामानहरू सबै थन्काइसकेको हो। अनि म चाहिँ यहाँ मेरो यो भिडियो एडिट गर्ने ल्यापटप छ यो झोलामा चाहिँ, ब्यागमा चाहिँ। अनि यहाँ अरू सामान छ। बिहान हामीले चाहिँ सामान टन्नै पुऱ्याएको छौँ तल। ल हामी चाहिँ हिँड्यौँ अब पाक्का पुगीहरू बोकेर। अनि बिहान सामान हामी चाहिँ डोकाबाट पुऱ्याइराखेको बिहान, त्यही भएर चाहिँ अहिले हलुङ छ यहाँ। अब एकैचोटिमा नसक्ने भयो नि त बिहान पनि, आम्मा गरौँ न गरौँ भएर अनि बिस्तारो लगेर गयौँ, पुऱ्याइराख्यौँ। यहाँबाट लगभग हामीलाई बिहान भारीसम्म तल गाडी भएकोमा पुग्नलाई चाहिँ 15 मिनटभन्दा 15-16 मिनट लाग्यो तल पुग्नलाई। भारीसँग अलिक तलै छ नि त गाडी त, आउने ठाउँ त रोड त यहाँ माथि आउँदैन। बिन्ता र मम्मी चाहिँ हिँड्नु सक्दैन र मैले अघि नै अलिक पठाइदिएको हामीभन्दा छिटो। हामीले चाहिँ अब अरू सामानहरू यता थन्काउनु थियो। म बिहान उठेर खाजाहरू खाएर सबै गरेर हामी चाहिँ हिँड्दैछौँ। ए हजुर बसाइ हुन्छ आज चाहिँ देउराली। भाइले चाहिँ जेब्रा बोकिरहेको छ एक यत्रो टाउकोमा लगाएर। अब त्यो रोड चाहिँ झरिङ हाम्रो घरको यहाँ गाडी आउने भए त कति सहज हुन्थ्यो। बस्नु गएको, लो लो राम्रोसँग बस्नुहोस्। है रुसे माथि टुकुल्ली बस्दै हुनुहुन्छ। पछि भेटौँला अब कहिलेतिर। के गर्नु लाग्नु भएको? हामी यहाँ निकै तल आइसक्यौँ। भाइले पछाडि चाहिँ पुरा बोक्दैछ आउँदैछ, खै के भन्दै बिसाउँदै थियो, छोरा खै गएर आउँदैछ। बिस्तारै आइज लड्छस् भाइ। हलुङ त हलुङ छ, तर त्यो जेब्रामा कपडा मात्रै हो नि त, त्यही भएर हलुङ्गै नै छ, हलुङ नै छ। गरौँ सामानहरू चाहिँ हामीले बिहानै पुऱ्याइराखेको तल। घाँटी दुखेर हिजो पनि छिटो उठाएँ, अस्तिको दिन पनि, त्यही भएर चाहिँ मलाई एकदम चिसोले गाह्रो बनाइरहेको छ।
मेरो झोला पनि हुने रहेछ त, मेरो झोला पनि।
हँ ल्यापटप? अँ मेरो झोला चाहिँ सन्जेले लगेर भाइको झोलामा मेरो सामान चाहिँ। हामी चाहिँ यहाँबाट गाडी भएकोमा आइपुग्न लाग्यौँ। गाडी चाहिँ आइसकेछ, हामी चाहिँ आइपुग्यौँ। भारीलाई त हाम्रो भारीले भराउँछ क्या।
भारीले त हाम्रो भारीले भरियो।
बिन्दा र मम्मी त यहाँ बसिसकेछन्।
पसेको हामी चाहिँ झोला।
हाम्रो सामान चाहिँ यहाँ माथि छ, सबै ल्याइसक्नु भएछ।
त्यहाँ राख राख।
यो डन्ठी चाहिँ यहाँ तल राख।
हिँड्यौँ अब चाहिँ हामी। अन्जरै पसिना आयो भारी बोक्दा आए।
लु त हामी चाहिँ देउराली आइपुग्यौँ। बिन्ते
सामान यहाँ झर्ने।
हजुर उता पछाडि सामान एक भारी छ। ल हाम्रो चाहिँ सामान यहाँ काउन्टरमा छोडिदिन्छौँ। निनामा आइसकेको छ।
यो चाहिँ गर्नु
यहाँ त खुस्किएछ हौ
ला, यो खुस्केछ त।
त्यो चाहिँ के हो?
यो बोडी उठाएर हिँडेको सबै।
सिमी दाल हो।
कहाँ बुढी पनि हिँडेको बुढा हिँड्नु पर्दैन।
यहाँ खुस्किछ।
देउराली चोक हो यो चाहिँ। यत्तिकै चाहिँ हुनुपर्छ नि त साथी भनेको होइन। अब चाहिँ हामी यहाँ तल निनामाको घर जान्छौँ अनि त्यहाँ चाहिँ खानाहरू खाएर हामी बजार जानुपर्ने हुन्छ फेरि। अब है त
कहाँ जाने हो?
सेना मेना लिएर
सेनापतिहरू
हामी चाहिँ यहाँ आइसक्यौँ।
बस्नुहोस् न
बोरी ल्याइदिएको थिएँ निनामलाई अलिकति
यहाँनिर छ।
पर्दैन।
त्यो झिक्नु न
काठमाडौँ लगेर तिमीहरू खानु नि बिचरा।
लाँद गरेको।
काठमाडौँमा कति महँगो हुन्छ सब्जी
तिमीलाई ल्याइदिएको
होइन बोजू? ए फुपू भनेको बोजू।
यो सिमी दाल चाहिँ
बिन्ते त नि कहाँ छ दादा?
तरकारी यहीँ राख।
हुन्छ बोजू, त्यहीँ राखिदिनुहोस् न, एकछिन बस्छु अरे कि भोक लाग्यो।
लेप्टो हरियो होला।
बुनु चाहिँ अब यहाँ खाना खानु बस्यो।
दुईजना नानीसँग बसेछ।
कुर्सी हो मेरो।
तिम्रो त होइन ल। अब हो त्यहाँ बस्नु न पलेटी मारेर। अब चाहिँ हाम्रो खाना आइसक्यो हो। भाइले खाएर चाहिँ त
तरकारी
थोरै हो है।
पूजाहरू पनि खानुहुन्छ र नि त।
कुन त
कस्तो दिउँसो पानी भएर हौ, म त मर्छु होला निन्द्राले।
पानी
काम नभए के गर्दैछु त?
बस्नु पऱ्यो मुढामा सबको अगाडिबाट चाहिँ।
यो झोला त गाडीमै छोडिएछ भने नि अञ्जलीलाई बोक्नु दिएको होइन।
के को टुवाबाट हेरेको छ नि, आफू चाहिँ सामान अठाउनु भयो एकातिर खिच्नु बिर्सी गएछ त खिच्दा खिच्दा फेरि बिर्सी गएछ कि यस्तो झोला ल्याउँदो चाहिँ राखेको त।
झोला बोकेको झोला त धन्न गाडीमै पो छोडिएछ भने यसले अगाडि हातमा बोकेको, मैले प्यारो र त झोलाहरू।
त्यहाँ आउँदा नि कसो त सम्झेर भयो।
अब भोलि चाहिँ काठमाडौँ जानु
के आज जाने? आज जाने भने जाउँ लगिहाल्छु
के को जान्छ आज?
एक बजी गाडी जिन्दाबाद भन्दै फेरि
फेरि भरे रातभरि अनि फेरि कहाँ ताबुमा त रातिभरि फेरि
माछा
बिन्ती राईले माम खान्छ एकदमै ठुलो ठुलो तालमा फेरि खाऊ न के गरेर चम्ची चाहिँ के चम्ची पनि खान्छ त्यो
खाँदैछ आउने बेलामा चाउचाउ त पकाएर साह्रै भोक लाग्यो।
तैँले चाहिँ खाएको अरे।
अँ मैले त अघि खाना खाइसकेको।
खाना खाउन त बोरी पकाएछ हाम्रो गाउँमा पनि बोरी दिने के हो
हामी पनि दिने हो।
खाएकै पुग्छ। तरकारी के हुँदैन नि त अनि
मिठो मिठो खाना पकाएर खाएको देख्छु म। हामी त झार्लाङ झुर्लुङ चाटाङ चुटुङ
हो मिठो मिठो। फेरि भिडियो बनाउँदा मात्रै हो नि, फेरि अरू बेला त झार्टा चाहिँ गुड्डु।
बनाउने खाने।
अहिले चाहिँ हामीले खानाहरू पनि खाइसक्यो अनि एकदम घाम लागिरहेछ। बजार चाहिँ हामी भरेतिर जाउँ है।
भयो त बेलुका।
अनि हामी चाहिँ बजार चाहिँ भरे बेलुका मात्रै जान्छौँ, अलिकति काम छ, खासै काम छैन। निनामा राईले फुलेको फुल ए फुलेको अरे रोपेको फुल यहीँ फुलिरहेको छ, कस्तो मजाले। खोइ अस्ति फोटो पठाइदिएको मलाई फुलहरू छैन त यहाँ त।
उतापट्टि हौ।
अहिले चाहिँ अब हामी म र निनाम चाहिँ दुईजना चाहिँ बजार जानु लागेको। अनि मम्मी र भाइ उनीहरू चाहिँ यहीँ घरमा बस्दै गर्छ। अलिक मम्मीको पनि ज्वरो आउँदैछ अरे, अनि भाइ चाहिँ यहाँ माथिसम्म लगेर मैले सिटामोल किनेर पठाइदिन्छु भाइलाई चाहिँ। ए एकछिन आराम गरियो खाना खाएर, घाम लागिरहेछ अहिले। हामी चाहिँ तिनजना जाँदैछौँ, भाइ चाहिँ यहाँ माथिबाट औषध लिएर फर्किहाल्छ। कस्तो आई आई भएको नि हिँडिँदैछ बाटोमा लखर लखर। अन्जरा एकछिन निधाएको होला, घत्र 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 गर्छ, म पल्लोपट्टि परेछ। के भयो त्यो के भन्छ छाको के त्यो के हो गोर्छाको अब घरको पल्लो ताल आमाको छुले भाइलाई भेट्छ। हामी चाहिँ यहाँ सिटामोल किनेर पठाइदिन्छौँ, यहीँ पाउँछ सिटामोल चाहिँ। बाटो बन्दैछ यतातिर सिटामोल। सिटामोल किनेर यहाँबाट पठाइदिने हो भाइलाई। देखा न सिटामोल, ए सिटामोल चाहिँ अन्धेले अब लान्छ यो। भाइ चाहिँ गयो, जाए फुच्चे। अहिले चाहिँ हामी यहाँ पर जाँदैछौँ, त्यो सेतो चाहिँ पिच रोड छ, पिच रोडमा हिँडिरहेको छौँ यसरी। बजार छिर्न लागि हामी चाहिँ बस पार्क यहाँ हो, यहाँ तल भोजपुरको। अबे नबिर्सिकन बिजुलीको त्यो बिजुलीको बिल तिर्नु जानु पर्ने, पैसा दिइराख्नु पर्छ। अहिले पो त्यहाँ देखेर सम्झिन्छु।
अङ्कलले फोन गर्नुभयो भने हँ?
होइन थाहा पाएको भनेको के मतलब मैले अहिले चाहिँ हामी बजार आइसक्यौँ। होइन कि फोन आएको थियो थाहा भयो भनेको, त्यहाँ अहिले इमर्जेन्सी आउनु सक्छ, गाडीदेखि आउनु सक्छ।
ए
अब भोलिको
त्यस्तो नाथे इमर्जेन्सी गाडीको। यो चाहिँ को सुम्निमा राई हो होइन, यसको चाहिँ टाउको दुखेर बोजू स्टाइलमा हिँडिरहेको छ। अनि बिचरा यो चाहिँ हरि बिजोकै छ नि यसको।
बिजोग छ नि हौ।
हिँड्छ अगाडि। हेलो बहिनी,
भोलिको लागि मैले यहाँ खर्च निकाल्दैछु
के हो पैसा या यस्तो?
सेटअप।
अँ मैले पिन देखेँ अब यसको चाहिँ होइन, एटिएम चोरी ओरी खाइदिने हो अब।
किन हेरिस्, किन हेरिस्?
ल ठिक छ, हामीले हेर्नु पनि नपाउनु होइन। ल ठिक छ, मैले हेर्नु पनि नपाउनु होइन, मसँग त्यो विश्वास छैन होइन।
तैँले त मलाई सिकाउँथिस् तेरो ए दिदीको, मलाई तेरो चाहिँ फेरि मलाई थाहा छैन, तेरो दिदी चाहिँ एकचोटि मलाई सिकाउँथिस् पैसा निकाल्दाखेरि अँ हो, त्यसले सिकाउँदै थिइस् कि यसरी निकाल्नुपर्छ यति यति थिइस् भनेर।
ल थाहा छ तँलाई? सिकाउने मै, अनि मलाई अहिले नभन्ने। कति पैसा झिकिस् देखा।
होइन मैले
आमा मैले पैसा 10,000 झिकेछ।
यहाँ यसले चाहिँ फुल माग्दै हुनुहुन्छ। खै दादा
हेर भाइ, हेर भाइ।
भाइ अरे भेलासी भयो नि फेरि।
ए
मलाई भाइ भनेर यसले धङ्सा छ।
कहाँबाट ल्याउनु भएको भाउजू यो? यो चाहिँ झाक्छ है? हुन्छ, यो त फुल्ली झाक्छ। हुन्छ हस्, धन्यवाद भाउजू, यति भए हुन्छ।
अब चाहिँ हामी देउराली फर्किँदैछौँ। सामानहरू त किन्नु छैन खासै, त्यही भएर अब हिँडेको घरतिर। अहिले चाहिँ हामी यहाँ बस पार्क छेउमा आइसकेको। अनि आमा चाहिँ यहाँ बिजुलीको पैसा पनि तिर्दै डिपोजिट गरिराखेको, पछि आइराख्नु भ्याइँदैन नि त, त्यही भएर मैले चाहिँ एकैचोटि गरिराखेको 2-3 वर्षलाई। खासै महिनामा उठ्दैन हाम्रो त, तर चलाइँदैन भने अब त खासै उठ्दैन गाउँ, त्यति धेरै उठ्दैन नि त नि, चलाएको जतिको त्यही पनि उठ्छ।
मासिक उठ्छ नि, त्यति धेरै उठ्दैन। 30 रुपियाँ हो, 30 रुपियाँ हो भाइ, 30 रुपियाँ।
30 रुपियाँ, 30 रुपियाँ
कुनै पनि रुमको ढौ छैन होला नि त, बत्तीहरू खुल्ला छोडेको।
छैन, छोरी न होला हौ सबै हेरेको।
छोरी छोरिस् भने त फेरि बिहान बेलुका तल्लो साइड।
मायाको बारीमा धरतीको।
यो गीत चाहिँ अलिक
अब चाहिँ आइपुग्यो यहाँ घरमा, देउरालीको घरमा यहीँ बस्ने हो आज चाहिँ। लु त आइपुग्यो हामी चाहिँ घरमा। आए कता गयो केटाकेटीहरू त?
लगाउनु त हो माक्छ, आज त म नि माक्छ खाने हो।
ओ भाइ तर खाजा खानु
बाक्सा ल ल माक्छ राखिदिनु। यो मेरो फेसवास, यो बोजूको खुर्सानीको, ए तपाईँको
सबैलाई दिनुपर्छ उ गरेर।
धोएर सानो बोजूसँग सायामी खान्छ, बोजू र ऊ खानु काका। ल
ला कोची गएछ मोमो त।
भयो होला है, नबाडौँ लु। ठिक्क लेभलले झारेको छु मैले, ठिक्क लेभल।
के अङ्गुर भएर खाऊ है।
अब खाजा खाएपछि खानु ल।
ल जाऊ बिन्दा,
उ यहाँ सायमी बोजूसँग आउनु त यहाँ नानी, सायमी नातिनीसँग भनेको बोजूसँग
यता जाउँ, यताबाट अलिक छायामा उता भा बुनु यहाँ, मम्मी अलिक उता मिलेर बसेर खानुहोस् केटाकेटी हो।
बोजू। यो लैजाऊ न साया बोजूसँग। यहाँ लु काका र उसलाई बोजूलाई।
हजुर
यहाँ चटनी खानु नि यहाँ चाहिँ।
पक पक
तपाईँहरू त ला चटनी खानु पो हुन थियो होला त,
चिसो होला बिमारी
चिसो दिनुपर्ने होला।
खाँदैनन् होला होला त।
अनि ममसँग खानु दिएको होइन, केसँग खाने यो?
अनि देऊ न, अनि केमा दिने हो? खै बोट गर्छु गिलासहरू चाहिँ। अब सबै जुठाहरू धुनुपर्छ
ल
सबैजना। पक पक खाना भाइ कस्तो छ? म बजारदेखि लिएको किनेर बिस्तारै खायो, अचार नपकायो, उतिर लुगातिर लाग्छ।
तँलाई चिसो।
म नखाने, घाँटी दुखाइ बेहाल्छ।
ए
मिठो छ दुईजना यता बोजू नातिनी होइन, खाएर आएको हामी यो मोमो।
तिमीहरू नखाने? खाइसक्यो बोजू।
बोजू नातिनी खोइ त, नातिनी खोइ तिम्रो?
ए चिसो खानु दुईजना यहाँ। चिसो लागिरहेछ सायाङलाई पनि।
सबैलाई चिसो लागेको छ है, धेरै धेरै नखाऊ है।
यी मोमा र ऊ काकालाई। यी यहाँतिर खानु।
खा त पनि
मातेको मान्छे जस्तो।
भोक आएछ साथीभाइहरू त नि, पक पक खान्छ चुप लागि।
अलिक हल्ला गरेर खानु, हल्ला गर्दै हो। त्यो है के हो। यहीँ फुल मेरो रोप्छु अहिले। यहाँ गुलियो पनि छ नि त। लु सबले टिप्नु है यतातिर जेरीहरू के के खानुहुन्छ, बाल्सीहरू।
जेरी
त्यो बाल्सी चाहिँ खासै गुलियो हुँदैन, जे जे गुलियो हुन्छ है। मन पर्दैन?
अँ भाइ त कहाँ मन पर्छ, बिचरा मन पर्दैन त भाइलाई त
मन पर्दैन भन्छ कि मनपर्छ भन्दैछ?
मन पर्दैन भन्छ होला। ल अब चाहिँ आजलाई भिडियो यति नै यहाँ टुङ्गाउन चाहन्छु। फेरि अब चाहिँ हामी भोलि बिहानैको गाडीमा जानुपर्ने हुन्छ काठमाडौँ, 4-5 बजीतिर हिँड्छौँ होला। आज चाहिँ मलाई एकदमै बिमारी भइरहेको छु, म घाँटी दुखिरहेको छ एकदमै साह्रो। अब चाहिँ म सुत्छु अनि भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भोलि। अब चाहिँ।